जेनजी आन्दोलनबाट गम्भीर घाइते भएका थप दुईजनाको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 72 जनाभन्दा बढी रहेको छ। वीर अस्पतालको भेन्टिलेटरमा उपचार भइरहेका दुईजनाको शुक्रबार राति र शनिबार मृत्यु भएको उपचारमा संलग्न डाक्टर न्युरोसर्जन राजीव झाले जानकारी दिएका छन्। यी दुवैजनालाई टाउकोमा गोली लागेको थियो, भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। डाक्टर झाले भने, तर हामीले उहाँलाई बचाउन सकेनौँ। मृतकको परिचय अझै खुलिसकेको छैन। प्रहरी प्रशासनको तथ्याङ्क अनुसार गत सोमबार र मङ्गलबारको आन्दोलनबाट 51 जनाको मृत्यु भएको थियो। आगलागीका कारण मृत्यु भएका थप शव भेटिँदै गएका छन्। चाबाइल चुच्चेपाटीमा रहेको भाटभटेनीमा आज बिहान मात्रै 6 वटा शव फेला परेका छन्। शव पुरै डढेकाले उनीहरूको पनि शनाखत हुन अझै सकेको छैन। यससँगै मृत्यु हुनेहरूको सङ्ख्या अहिलेसम्म 72 जनाभन्दा बढी पुगेको छ। मृतकको सङ्ख्या अझै बढ्न सक्ने अनुमान रहेको छ। मृतक सबैप्रति गोवा नेपाली टिभीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।